सारा संसारको चिजवस्तु एक व्यक्तिलाई दिए पनि इच्छा मर्दैन। रावणकै कुरा गरौँ न, पृथ्वी लोकमा सारा संसार जितिसके पनि स्वर्गमा आँखा गराए। आत्मा परमात्माको सनातन अंश हो। हामी जबसम्म स्वमा स्थिर भएर आत्मा साक्षात्कार हुँदैन तबसम्म परमात्मामय हुन सकिँदैन। परमात्मा प्राप्त गर्नु पनि छैन। परमात्मालाई कतैबाट बोलाएर दर्शन पनि गर्नु छैन। चित्तको वृत्तिले नै आजसम्म हामीलाई 84 लाखमा भट्काइरहेको छ। चित्तको वृत्ति जहाँ जहाँ जान्छ हामी त्यहाँ त्यहाँ जान्छौँ। आजसम्म महापुरुषहरूले कसरी आत्मा साक्षात्कार गरे त? आजभन्दा एक महिना पहिले तपाईँ हाम्रो मनमा कति कुराहरू खेले होला, कति घटनाहरू भए होलान्, छिमेकमा कतिको मृत्यु भयो होला, मनमा अनेक वृत्तिहरू आए होलान्। आज छन् त? छैनन्। हो कि होइन? मन त बदलिरहन्छ। यो मनको बदलाहटलाई हेर्ने साक्षी को हो त? चैतन्य आत्मा हो। अरू के कुरा गरौँ, हाम्रो बचपनको शरीर हामीसँग छ त? अहिले बचपनको शरीर छैन, बचपनको मन पनि छैन, तर बचपनको शरीर र बचपनको मनलाई जान्नेवाला साक्षी अहिलेसम्म छ, ज्योंका त्यों छ। त्यसमा रत्तिभर पनि कमी आएको छैन। यदि मन र शरीर सँगै जान्नेवाला साक्षी पनि बदलिएको भएदेखि यो परिवर्तन बदलाहट कसलाई थाहा हुन्थ्यो त? त्यसलाई चिनेर त्यसैमा अड्न सक्यो भने मुक्त भयो, अरू केही पनि गर्न पर्दैन। हामीले कैयौँ जन्ममा कति बा आमा भाइ बहिनी मित्र पत्नी बदल्यौँ, त्यो अहिले छ त? छैन। सारा बदलाहटको साक्षीलाई चिन्न सक्यो भने बेडा पार। बोध भनेको आफ्नो स्वरूपलाई जान्नु नै बोध हो। वासनाले भय ल्याउँछ। मर्ने डर र बाँच्ने इच्छाले वासनालाई पोषण दिन्छ। रातमा अन्जानमा कार्यलाई कारणमा, यानि जसको कारण सबै कार्य भइरहेको छ त्यसैमा समेटेर निदाउँछौँ। हामी रातमा अन्जानमा जान्छौँ। त्यही कुरा जागृतमा गर्न सक्यो भने समाधि हुन्छ। आज म यहाँ कुनै धर्म सम्प्रदायको बारेमा प्रवचन दिन आएको होइन। हामीले जसलाई आफ्नो भन्छौँ त्यसैले बढी दुःख दिन्छ। किन थाहा छ? अरूलाई दुःख दियो भने त कुट्छ, आफ्नै मान्छेलाई दुःख दिँदा केही पनि गर्दैन, सहेर बस्छ। हामी यहाँ के का लागि आएका छौँ त? हामीले जीवनभर यति धेरै मेहनत गर्छौँ धन सम्पत्ति कमाउनको लागि। धेरै धन सम्पत्ति कमाएर बुढेसकालमा आनन्दले बस्नुको लागि, होइन त? अलि विचार गरौँ, हामी आफूलाई कति चलाक ठान्छौँ। जुन कुरा छुट्छ, जुन कुरा साथमा जाँदैन, त्यसैलाई पाउनको लागि सारा जिन्दगी लगाउँछौँ।
यदि हामीले जीवनभर कमाएको धन सम्पत्ति फिर्ता गरे पनि एक मिनट पनि समय फिर्ता गर्न सकिन्छ त? सकिँदैन, हैन? जबसम्म विवेक जाग्दैन तबसम्म केही हुनेवाला छैन। विवेक जगाउनु भनेको जुन कुरा साथमा जाँदैन त्यसलाई छोड्ने र त्यसको उपयोग मात्रै गर्ने, जुन साथमा जान्छ त्यसको स्मरण गर्ने। के कुरा साथमा जान्छ त भन्नु त? ज्ञान हो। ज्ञान भनेको यो संसारिक ज्ञान होइन नि। संसारिक ज्ञान त कमाई खान भने मात्र हो। स्वको ज्ञान, आत्माको ज्ञान, त्यसलाई तत्त्व ज्ञान पनि भनिन्छ। यो ज्ञान केवल अन्तर्मुख भएर मात्रै हुन्छ। जति जति हामी बहिर्मुख हुँदै जान्छौँ स्वलाई भुल्दै जान्छौँ। विवेक जगाउनु भनेको नै यही हो, अन्तर्मुख हुनु हो। हामीले यो शरीररूपी डुङ्गामा चढेर जिउँदैमा, मतलब शरीर रहँदैमा यो भवसागर पार गर्नु छ। हाम्रा पण्डितहरू भन्छन् मरेपछि भगवानको घरमा गइन्छ, त्यसैले दान पुण्य गर्नुपर्छ। यो त पण्डितहरूको कमाई खाने भाँडा हो, भाँडा मात्र भएकोले त्यसो भनेका हुन् उनीहरूले। हामी जबसम्म अन्तर्मुख हुन जान्दैनौँ तबसम्म स्वमा प्रविष्ट हुन सक्दैनौँ। जबसम्म स्वमा प्रविष्ट हुँदैनौँ तबसम्म हामी 84 लाख योनिको चक्करमा परिरहन्छौँ, परिरहन्छौँ, परिरहन्छौँ। अब स्वमा प्रविष्ट हुनुको लागि के गर्ने त? संसारमा यस्तो कुनै व्यक्ति छैन जसले परमात्माको आत्मा साक्षात्कार नगरेको होस्। हामीले आफूलाई परिवर्तन गर्नुपर्दछ, परिस्थितिलाई होइन मनस्थितिलाई परिवर्तन गर्नुपर्दछ। परिस्थितिलाई कहिले पनि परिवर्तन गर्न सकिँदैन, मनस्थिति परिवर्तन गरेर मात्र परिस्थिति परिवर्तन गर्न सकिन्छ। उदाहरणको लागि कुनै व्यक्ति झगडा गर्ने उद्देश्यले आएको छ भने उसँग राम्रो मिठो बोली बोल्यो भने उसको मनस्थिति परिवर्तन भएर झगडा हुने परिस्थिति नै बदलिन्छ। सारा अशान्तिको कारण नै मन हो। मन भनेको संसार हो। त्यो कसरी भने हाम्रो मनमा बाह्य जगतमा जे जे कुरा देखिन्छ त्यो मात्रै आउने हो। जगत भनेको संसार हो। हाम्रो शरीर 5 तत्त्वले बनेको छ, त्यसैले शरीरले यो 5 तत्त्व देख्न र अनुभव गर्न सक्छ। योभन्दा पर मनको अनुभवमा आउँदैन। तर हामी दैनिक आवश्यकता भन्दा आफ्नो इच्छापूर्ति गर्न लागि परेका छौँ। इच्छापूर्ति त कहिले पुरा भए पो, एउटा इच्छा पुरा हुन पाएको छैन, अर्को इच्छाको लाइन लागिरहेको हुन्छ, हो कि होइन? हामी दिनभरि यताउति भौतारिन्छौँ। भौतारिनुको मतलब दैनिक आवश्यकता पुरा गर्नुको लागि भनेको, तर रातमा सुत्नु अवश्य पर्छ। निद्राले हामीलाई ठुलो पाठ सिकाउँछ। दिनभरि जतासुकै भौतारिए पनि रातमा सबै कुरा बिर्सिएर निदाउनु जरुरी हुन्छ। निद्रा पुरा भयो भने कस्तो आनन्दको अनुभव हुन्छ। तर दिनभरिको तनाव लिएर राति सुत्यो भने राति निद्रा नै लाग्दैन, सारा दिन खराब हुन्छ। हामी जबसम्म विवेक जगाउँदैनौँ तबसम्म केही पनि हुनेवाला छैन। विवेकले वैराग्य ल्याउँछ। हामीले ध्यानद्वारा शून्यतामा गएर यसको जाग्रत अवस्थाको शून्यताको अनुभव गर्न सक्यौँ भने हामी अन्तर्मुख हुने प्रक्रियामा अगाडि बढ्न सक्छौँ, होइन भने 84 लाखमा पर्छौँ। मसान घाटमा गएर जलिरहेको लासलाई हेर, मेरो पनि यस्तै हालत हुनेछ, म पनि यसरी नै जल्नेछु भनेर बार बार रिपिट गर, बार बार सोच, बार बार मसान घाटमा जाऊ। र आफन्तमा कोही कसैको मृत्यु भएको छ भने त्यहाँ जाऊ र सँगसँगै मसान घाटसम्म पनि जाऊ। अनि हेर, जसरी त्यो शरीर जलिरहेको छ मेरो पनि यस्तै हालत हुनेछ। यसलाई बार बार रिपिट गरौँ। यसरी गर्दाखेरि वैराग्य जाग्छ। वैराग्य जागेपछि असल गुरुको खोजीमा लागिन्छ। नारायण नारायण नारायण। आजलाई यति नै। धन्यवाद।